नमस्ते यहाँहरू सम्पूर्णलाई। टेक्निकल एनालाइसिस अब जिरो लेभलबाट सिकाउने क्रममा आज अर्को लेभल अथवा नेक्स्ट पार्टमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। अहिले इन्डिकेटरहरूको बारेमा मैले तपाईलाई जानकारी दिँदैछु। विशेष गरेर नयाँ साथीहरू जो एकदमै फ्रेस हुनुहुन्छ, टेक्निकल एनालाइसिस सिक्न खोज्दै हुनुहुन्छ, स्वदेश विदेशमा हुनुहुन्छ, लगानी गरिराख्नु भएको छ, बाई सेल कतिखेर गरौँ कसरी गरौँ भनेर जान्न खोजिराख्नु भएको छ, उहाँहरूको लागि विशेष गरेर यो भिडियो मैले प्रस्तुत गरेको छु। तपाईहरुले आफूले पनि भिडियो हेर्नुहोला र आफ्नो अरू सहकर्मी साथीहरूलाई पनि भिडियो चाहिँ सेयर गर्नुहोला। र आज अर्को नयाँ इन्डिकेटर पढाउने क्रममा मैले दुईटा इन्डिकेटर यहाँभन्दा अगाडि पढाइसकेको छु, आरएसआईको बारेमा र म्याक्डीको बारेमा। तपाईँले माथिको I button थिचेर अथवा च्यानलमा गएर टेक्निकल एनालाइसिसको प्लेलिस्टमा गएर तपाईँले डिटेलमा पहिला वान पार्टबाट चाहिँ सिरियल्ली हेर्न सक्नुहुन्छ यदि भर्खरै हेर्दै हुनुहुन्छ भने। र आजको पार्टमा मैले तपाईँलाई अब बोलिन्जर ब्यान्ड भन्ने एउटा एकदमै महत्त्वपूर्ण इन्डिकेटरको बारेमा जानकारी दिँदैछु। यो इन्डिकेटर संसारभरिकै ट्रेडरहरूले प्रयोग गर्छन् र म मेरो आफ्नो पर्सनल्ली पनि one of the best indicator हो। त्यो इन्डिकेटर चाहिँ मैले तपाईँलाई प्रस्तुत गर्दैछु। त्यसको लागि तपाईँ सिम्पली अब यो एफएक्समा जानुहुन्छ, बोलिन्जर ब्यान्ड हान्नुहुन्छ है, बोलिन्जर ब्यान्डमा तपाईँले युज गर्नुहुन्छ अनि त्यस पछाडि तपाईँले देख्न सक्नुहुन्छ तिनवटा लाइनहरू आउँछन् है, तिनवटा लाइनहरू तपाईँले देख्न सक्नुहुन्छ है। अब सबभन्दा माथिको लाइनलाई हामी अप्पर ब्यान्ड भन्छौँ, बिचको लाइनलाई मिडल ब्यान्ड भन्छौँ र तलको लाइनलाई लोवर ब्यान्ड भन्छौँ। बोलिन्जर ब्यान्डका तिनवटा ब्यान्डहरू upper band, middle band and lower band, यो तपाईँले बुझ्नु पर्यो है। फर्स्टमा यी तिनवटा लाइन, यो मिडल ब्यान्ड छ नि, यो चाहिँ 20 दिनको मुभिङ एभरेज पनि हो कि है, 20 दिनको मुभिङ एभरेजलाई पनि यो मिडल ब्यान्डले चाहिँ काम गरेको हुन्छ। यो 20 दिनको मुभिङ एभरेज हो है। अब यति कुराहरू बुझिसके पछाडि तपाईँले मेन बुझ्नुपर्ने कुरा के हो त भन्दा यो बोलिन्जर ब्यान्डले तपाईँलाई मुख्य कुरा सिकाउने कुरा के हो त भन्दा सबैभन्दा पहिला बोलिन्जर ब्यान्डले तपाईँलाई के कुरा थाहा दिन्छ भन्दा मार्केटको ट्रेन्ड देखाउँछ तपाईँलाई। जस्तो सामान्य अवस्थामा टेक्निकल एनालाइसिस गर्नेले कुन ट्रेन्डमा मार्केट छ भन्ने बुझ्नु पर्यो। फर्स्टमा मार्केट अप ट्रेन्डमा छ, साइडवेज छ अथवा डाउन ट्रेन्ड छ भन्ने कुराहरू तपाईँहरूले फर्स्टमा बुझ्नु पर्यो है। अप ट्रेन्ड, साइडवेज अथवा डाउन ट्रेन्ड कुनमा छ मार्केट, त्यो कुरा चाहिँ तपाईँले फर्स्टमा बुझ्नु पर्यो है त। अब जस्तो अब त्यो बुझ्नलाई कसरी थाहा पाउने त भन्दा यदि मार्केट भन्नको अर्थ फेरि कतिपय नयाँ साथीहरूले बुझ्नु होला मार्केट भनेको के हो भन्ने होला। क्यान्डल, यो क्यान्डललाई मैले मार्केट भनेको हुन्छ है, अथवा प्राइस भन्नुहोस् एउटै कुरा हो। क्यान्डल भन्नुहोस्, प्राइस भन्नुहोस्, मार्केट भन्नुहोस् एउटै कुरा हो है, मूल्य हो है, मूल्य हो। त्यस कारणले गर्दाखेरि मैले मार्केट मार्केट भनिरहेको हुन्छु यो भिडियोहरूमा, तपाईँहरूले बुझ्नु होला कि यो खास के भन्न खोजिएको हो भन्ने कुराहरू तपाईँहरूले बुझ्नु होला है। अनि त्यस पछाडि यदि अब यो कुन चाहिँ ट्रेन्डमा अप ट्रेन्ड, डाउन ट्रेन्ड र साइडवेज कुन हो भनेर पत्ता लगाउनलाई यदि मार्केट, यदि क्यान्डलहरू अप्पर ब्यान्डतिर अथवा चाहिँ जस्ट मिडल ब्यान्डभन्दा माथितिर छन् भने त्यसलाई चाहिँ अप ट्रेन्डको मार्केट भनिन्छ, अथवा सामान्य भाषामा तपाईँले के बुझ्नुहुन्छ भन्दा बुलिस मार्केट भनेर पनि बुझ्नुहुन्छ। सर्ट टाइम फ्रेममा त्यसलाई बुलिस मार्केट पनि भन्न सक्नुहुन्छ है। यदि मिडल ब्यान्डभन्दा माथि र अप्पर ब्यान्डै ब्यान्ड अथवा अप्पर ब्यान्डतिर टच गरिराखेको छ भने त्यसलाई अप ट्रेन्डको मार्केट भनिन्छ। अनि त्यस पछाडि अर्को भनेको यदि मार्केट चाहिँ मिडल ब्यान्डतिर, मिडल ब्यान्डको आसपासतिर रहिराखेको छ, कहिले मिडल ब्यान्डभन्दा अलि माथि जान्छ, कहिले तल आउँछ, कहिले माथि, त्यहीँनिर जिगज्याग तलमाथि तलमाथि हुन्छ भने त्यस्तो मार्केटलाई साइडवेजको मार्केट भनिन्छ। र यदि मार्केट मिडल ब्यान्डभन्दा तल अथवा लोवर ब्यान्डतिर बनिराखेको छ भने त्यस्तो मार्केटलाई, यो मार्केटलाई के भनिन्छ? डाउन ट्रेन्डको मार्केट भनिन्छ, अथवा सामान्य अर्थमा बियरिस मार्केट भनिन्छ। बुझ्नुभयो नि? Up trend, sideways and down trend. जहिले पनि मार्केटमा तिनवटा ट्रेन्ड चाहिँ तिनवटा हुन्छ, तिनवटा ट्रेन्डलाई एनालाइसिस गरिन्छ, up trend, down trend and sideways है। जहिले पनि जुनसुकै मार्केटमा पनि त्यही हो है। अब यति कुरा हामीले बोलिन्जर ब्यान्डबाट थाहा पाइसके पछाडि अब तपाईँहरूले के थाहा पाउनु पर्यो त भन्दाखेरि अब फर्स्टमा त यसमा पनि हामीले जान्न खोजेको के हो त बाई र सेल हो हैन, कहाँनिर बाई गर्ने कहाँनिर सेल गर्ने भन्ने कुराहरू सबभन्दा महत्त्वपूर्ण हुन्छ। अब यसमा दुई तिनवटा ट्रिकहरू लगाउन सकिन्छ। अब कसै कसैले कुन ट्रिक लगाउने, कसै कसैले कुन ट्रिक लगाउने गर्दछन्। अब बेस्ट स्ट्राटेजी के हुन्छ त्यो पनि म तपाईँलाई भिडियोको अन्तिमसम्म बताउनेछु, तपाईँ रहँदै गर्नुहोला भिडियोमा है। जस्तो के हुन्छ भन्दा जस्तो अहिले मार्केट हेर्नुहुन्छ भने के छ त, अहिले मार्केट के छ त भन्दा यहाँको अहिलेको लेटेस्ट सिनारी देखाउँछ। अहिले मैले भिडियो बनाउँदासम्म मार्केट अप्पर ब्यान्डै ब्यान्ड हिँडेको छ। अब अनि यतापट्टि तपाईँले यहाँभन्दा थोरै अगाडि आउनुभयो भने के छ त भन्दाखेरि जहिले पनि बोलिन्जर ब्यान्डमा बाई बेस्ट बाई भनेको कहिले भन्दा मिडल ब्यान्डको ब्रेकआउट है। यहाँनिर मिडल ब्यान्डको ब्रेकआउट चाहिँ एकदमै बेस्ट बाई मानिन्छ है, मिडल ब्यान्डको ब्रेकआउट। यदि मार्केट चाहिँ के छ, लोवर ब्यान्डतिर आइराखेको छ अथवा लोवर ब्यान्डै ब्यान्ड आएको छ हैन, अनि त्यस पछाडि मिडल ब्यान्डलाई क्रस गरेर एउटा बुलिस क्यान्डलले, ग्रिन क्यान्डलले मिडल ब्यान्डलाई काटेर माथितिर जान्छ भने त्यसलाई चाहिँ ब्रेकआउट भनिन्छ। त्यो ब्रेकआउट चाहिँ बेस्ट बाई हो, यो क्यान्डल चाहिँ बेस्ट बाई हो है। त्यस कारणले यो चाहिँ यसलाई चाहिँ बेस्ट बाई मानिन्छ। कसै कसैले फेरि लोवर ब्यान्डै ब्यान्ड आउने बेलासम्म बाई नगर्ने, लोवर ब्यान्डलाई छोडेपछि बाई गर्ने चलन पनि हुन्छ। कसै कसैले त्यस्तो पनि गर्छन्, अलिकति रिस्क लिएर किन्नेहरूले त्यो पनि गर्न सकिन्छ। तर बेस्ट एकदम कन्फिडेन्सका साथ बाई गर्नलाई, तपाईँले कन्फिडेन्सका साथ बाई गर्नलाई के हुनु पर्यो त भन्दाखेरि मिडल ब्यान्डको ब्रेकआउटलाई तपाईँले हेर्नु पर्यो। ए मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ कि छैन भने मिडल ब्यान्डको ब्रेकआउट चाहिँ फर्स्टमा हेर्नु पर्यो यदि तपाईँ बाई गर्न खोज्दै हुनुहुन्छ भने है। अनि अब मिडल ब्यान्डको ब्रेकआउट गरिसके पछाडि अप्पर ब्यान्डसम्म पुग्छ र कहिलेकाहीँ चाहिँ के हुन्छ, अप्पर जस्तो कहिलेकाहीँ त के हुन्छ, अप्पर ब्यान्डलाई नै रेजिस्टेन्ट बनाएर त्यहाँभन्दा तलतिर आएर क्लोजिङ दिन्छ कि त्यहाँ, त्यसबाट चाहिँ करेक्सन आउन सुरु गर्छ। यदि मार्केटमा ट्रेन्ड राम्रो छैन भने बियरिस मार्केटमा चाहिँ त्यस्तो गर्छ। र फेरि अलिकति मार्केटमा एकदम स्ट्रेन्थ छ, पावर छ भने अप्पर ब्यान्डै ब्यान्ड हिँड्दै जान्छ मार्केट, जसलाई हामी वाल्किङ अन the band भनिन्छ है। अनि बेच्ने कहिले त भन्दा जब यो बढ्दै बढ्दै माथि जान्छ, अप्पर ब्यान्डलाई टच गरिरहेको छ, सेल नगर्ने। जब अप्पर ब्यान्डलाई टच गर्न छोडेर तलतिर क्यान्डलहरू बन्दै जान्छन् भने, यो लाइनलाई छोडेर तलतिर ओपनिङ तलतिर क्लोजिङ दिन्छ भने त्यस पछाडि हामीले एकदमै सर्ट टर्म सेलिङ टार्गेट राखेर त्यहाँनिर चाहिँ प्रफिट बुक गर्न सकिन्छ। जस्तो यतातिर हेर्नुहुन्छ भने तपाईँले यहाँनिर बाई गर्नुभएको थियो भने, यो क्यान्डलतिर बाई गर्नुभएको थियो भने तपाईँको सेल कहिले हुन्छ भन्दा अब यहाँ अप्पर ब्यान्डै ब्यान्ड गएको छ, तपाईँले सेल गर्नुहुन्न, यहाँसम्म नि सेल गर्नु, यो क्यान्डलमा सेल गर्नुहुन्छ। यो क्यान्डल के, यो क्यान्डल, यो रेड क्यान्डल, सेकेन्ड रेड क्यान्डलमा तपाईँले यो क्यान्डलमा चाहिँ तपाईँले सेल गर्नुहुन्छ, किनभने यसले अप्पर ब्यान्डलाई टच गरेकै छैन। यो क्यान्डलमा सेल गर्न सक्नुहुन्छ। तपाईँले धेरै रिस्क लिन्न भन्ने हो भने त्यो क्यान्डलमा तपाईँले सेल गर्न सक्नुहुन्छ। अथवा होइन अब म अलिकति रिस्क लिन्छु तर अलिकति वेट गर्छु भन्ने हो भने मिडल ब्यान्डको ब्रेकडाउन यहाँनिर यहाँभन्दा तल आएपछि तपाईँले सेल गर्न सक्नुहुन्छ। ब्रेकडाउन गरेर यता तल आयो नि त होइन, त्यो अवस्थामा मात्र तपाईँले सेल गर्नुभयो भने के हुन्छ, अब ट्रेन्ड रिभर्स भयो है, अब अप ट्रेन्ड सकियो, अब डाउन ट्रेन्डमा अथवा चाहिँ मार्केट चाहिँ अब पहिलाको ट्रेन्डलाई रिभर्स गरेर तलतिर आउन खोज्यो भनेर तपाईँले त्यहाँनिर चाहिँ कन्फिडेन्सका साथ सेल गर्न सक्नुहुन्छ। यो स्ट्राटेजी भनेको बोलिन्जर ब्यान्डमा हुन्छ जहिले पनि है। यो कुरा चाहिँ याद गर्नु होला तपाईँले। जस्तै यतातिर नि हेर्नुहुन्छ भने, यतातिर पनि तपाईँले हेर्नुहुन्छ भने जस्तो यहाँनिर हेरौँ, यहाँनिर लोवर ब्यान्डलाई छोडिसक्यो, कसै कसैले यसमा पनि बाई गर्छन्, नत्र यो क्यान्डलमा तपाईँले बाई गर्नुहुन्थ्यो होइन। अनि कहिलेकाहीँ के हुन्छ, ठ्याक्कै अप्पर ब्यान्डलाई टच गर्ने बित्तिकै त्यहाँबाट करेक्सन आउन सक्छ, अनि फेरि मिडल ब्यान्डलाई सपोर्ट लिएर त्यहाँबाट बढ्न सुरु गर्छ, अप्पर ब्यान्डै ब्यान्ड जान्छ होइन, अप्पर ब्यान्डै ब्यान्ड जान्छ। अब तपाईँले यहाँनिर यो क्यान्डलमा सेल गर्न पनि सक्नुहुन्थ्यो, यो क्यान्डलमा सेल गर्न पनि सक्नुहुन्थ्यो, अथवा वेट गरेर यतातिर सेल गर्न पनि सक्नुहुन्थ्यो होइन। त्यस कारणले तपाईँले बेस्ट बाई भनेको बोलिन्जर ब्यान्डमा मिडल ब्यान्डको ब्रेकआउट चाहिँ बेस्ट बाई हो। अनि अर्को कुरा भनेको यसमा बोलिन्जर ब्यान्डबाट एउटा हिडन सिक्रेट कुरा पनि म तपाईँलाई बताइदिन्छु, एकदमै बेस्ट सिक्रेट कुरा। जब बोलिन्जर ब्यान्ड कहिलेकाहीँ के हुन्छ, खुम्चिने र फुक्ने क्रम हुन्छ कि, जस्तै खुम्चेर एकदमै नजिक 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 आउने र फेरि त्यस पछाडि एकदम भोलाटाइल हुने। जस्तो यहाँनिर हेर्नु न, यति एरियामा हेर्नु त, यहाँनिर बोलिन्जर ब्यान्ड खुम्चिएको थियो, अप्पर ब्यान्ड, मिडल ब्यान्ड र लोवर ब्यान्ड चाहिँ के भएको थियो, एक आपसमा नजिक नजिक थियो। त्यस पछाडि ठुलो मुभमेन्ट आयो, ब्रेकआउट दियो मार्केटले। कहिलेकाहीँ ब्रेकआउट दिन्छ यसरी खुम्चियो भने, र कहिलेकाहीँ फेरि ब्रेकडाउन पनि दिन सक्छ। यदि मिडल ब्यान्डलाई ब्रेकडाउन गरेर तल झऱ्यो भने फेरि ब्रेकडाउन दिएर ऱ्यापिडली तल मार्केट पनि आउन सक्छ है। त्यस कारणले त्यो दुइटै कुरा चाहिँ तपाईँले याद गर्नु पर्यो। जब बोलिन्जर ब्यान्ड यदि खुम्चिन्छ नि, त्यस पछाडि केही न केही मार्केटमा धमाका हुन सक्छ। जस्तो यतातिर हेरौँ है, तपाईँलाई हेर्नु है, जस्तै यहाँनिर पनि तपाईँले हेर्नुभयो भने, यहाँनिर पनि हेर्नुभयो भने केही समय के भयो, केही समय मार्केट चाहिँ यहाँ साइडवेज जस्तो रह्यो हेर्नुहोस्, अनि त्यस पछाडि के भयो, ब्रेकआउट दिएर माथि गयो होइन। त्यस कारणले गर्दा यो कुरा चाहिँ हेर्नु पर्यो, यो कुरा चाहिँ तपाईँले हेर्नु पर्यो है। अनि यतापट्टि नि हेर्दै जाउँ, यतापट्टि नि तपाईँले हेर्नुहुन्छ भने अब यतापट्टि सुरु सुरुको मार्केटमा हेर्नुहुन्छ भने ल हेर्नुहोस् है, यतातिर त झन् क्लियरली कस्तो राम्रो देखाएको छ। तपाईँले हेर्नुहुन्छ कति समय बोलिन्जर ब्यान्ड खुम्चियो, त्यस पछाडि ब्रेकआउट दिएर गयो होइन। यतातिर नि धेरै समय खुम्चियो, त्यस पछाडि ब्रेकआउट दिएर गयो, धेरै समय खुम्चियो, ब्रेकआउट दिएर गयो। जब बोलिन्जर ब्यान्ड खुम्चिन्छ नि त्यसलाई चाहिँ हामीले के लेस भोलाटाइल भनिन्छ। जब बोलिन्जर ब्यान्ड फुक्छ त्यसलाई चाहिँ भोलाटाइल भनिन्छ। जब मार्केट चाहिँ एकदमै खुम्चिएर अप्पर ब्यान्ड, मिडल ब्यान्ड र लोवर ब्यान्ड एकदमै खुम्चिन्छ भने त्यहाँनिर चाहिँ केही न केही धमाका चाहिँ मार्केटमा हुँदैछ है भनेर हामी सचेत रहनुपर्छ। यो भिडियो कस्तो लाग्यो? तपाईँहरूले यस्तै अन्य भिडियोको लागि कमेन्ट सेक्सनमा गएर तपाईँले I want लेख्न नबिर्सनुहोला। र मैले तपाईँहरूलाई टेक्निकल एनालाइसिसको पार्टहरू सिकाउने क्रममा अब फेरि आगामी दिनहरूमा अरू नयाँ इन्डिकेटरहरू लिएर प्रस्तुत गर्नेछु। भिडियोलाई एउटा लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।